सबैजनालाई फेरि पनि स्वागत छ हाम्रो च्यानल छिटो भ्लगमा। र तपाईँहरू सन्चै हुनुहुन्छ भन्ने आशा गर्दछु र हामीहरू पनि सन्चै छौँ। अन्त आज चाहिँ मलाई मुकबाङ गर्नु मन पर्यो स्पाइसी नुडल्सको, सो मुकबाङ लिएर आएको छु है। डेली भ्लग पनि के गर्नु होइन, त्यही पनि हाम्रो त बेसी जस्तो रुमभित्रै हुन्छ, किनभने बिहान उठेदेखिको त्यही मात्रै हुन्छ। अनि कोही कोही बेला बाहिर जान्छ, किनभने म बाहिर जानु सक्दिनँ नानी र बोजूलाई छोडेर। त्यही भएर चाहिँ हाम्रो फ्यामिलीभित्र के हुन्छ कसो हुन्छ त्यो मात्रै देखाउँदैछौँ र बाहिर कहीँ पनि गएको छैनौँ फिलहालमा चाहिँ। अन्त आज चाहिँ मुकबाङ गर्दैछु। अन्त बेसी गफ नगरेर है स्टार्ट गरौँ है। अन्त गफ गर्दै गर्दै उयो गरौँ न, खाँदै गफ गरौँ न, सरी। अन्त मुकबाङ चाहिँ सुमितसँग गर्नु मजा आउँछ, किनभने म एक्लै चाहिँ त्यस्तो मभन्दा बेसी फुडी चाहिँ सुमित हो, तर आज चाहिँ सुमित छैन मसँग भाइ। पिरो। बोजू भाइ चाहिँ खाजा खाएर अघि गएको छ तल, रोडमा चाहिँ ब्याडमिन्टन खेल्दैछ नि त भाइको, त्यही हेर्दैछ। मैले चाहिँ 90 डेज डेली भिडियो अपलोड गर्छु भनेर चाहिँ आफूले आफूलाई च्यालेन्ज गरेको थिएँ। सो सुमितले चाहिँ फर्स्टमा सक्दैन भनेको थियो, बादमा चाहिँ अहिले किनभने काम पनि नानी पनि ह्यान्डल गर्नु चाहिँ साह्रो छ नि त। मेरो पनि कोही बेला अचानक अचानक फोन आएर चाहिँ जानुपर्छ। फेरि बादमा चाहिँ सक्ने रहेछौ भन्दै भन्दै थियो हो। अन्त त्यतिकै कन्टिन्यू राखिरहेको छु, हरेस खाएको छुइनँ। हरेस खानु हुँदैन जिन्दगीमा, कस्तो कस्तो उयोहरू त आइपरिआउँछ है, तर मलाई अलिकति टाइम म्यानेज गर्नु चाहिँ अलिक साह्रो नै पर्दैछ। तपाईँहरूले माया दिनुहुँदैछ, त्यही भएर मैले पनि हरेस खाएको छुइनँ। यसरी नै माया दिँदै गर्नुहोस् है, तपाईँहरू माया दिँदै जानुहोस्, हामीहरू नयाँ नयाँ भिडियो ल्याउँदै जान्छौँ। पिरो भयो। म चाहिँ आज सन्डे भनेर सोचिरहेको थिएँ हो, अफिसबाट कल आउँदा मात्रै आज स्याटरडे रहेछ। पिरो भएछ। बेसी नै पिरो भयो।
पिरोले पुरा साह्रो पार्यो। र तपाईँहरूले यति नै यसरी नै माया दिँदै गर्नुहोस् है। नयाँ नयाँ भिडियो लिएर आउनेछौँ है। हाम्रो लाइफमा के हुँदैछ, कसो हुँदैछ, अन्त अहिलेसम्म माया दिइराख्नुहोस् तपाईँहरूले है।